OSR Digital, entertaining the nation.
Powered by KFC.
Co-sponsor by
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner
तिम्रो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर, के भएको छैन बुवा?
को हो आमा त्यो?
बर्तुनबाट बोक्सी भनेर लखटेका रे।
साँच्चीकैको बोक्सी हो र त्यो?
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by
Media Sense.
तपाईलाई पनि गाह्रो छ है काका। बिचरा त्यो कमलाले मात्र के गरोस् र, फेरि गाउँभरि ऋणै ऋण छ। जसले पाए त्यसले दिन गाह्रो मान्छन्। छोराले बाटो बिराउनाले तपाईँको बिजोग हुने भयो काका।
जो साथमा भए पनि आफ्नो श्रीमान साथमा नहुँदा नरमाइलो लाग्ने रहेछ नानी।
मरे पनि बाँचे पनि तिमीहरू दुईवटीलाई के मतलब? जाओ न आफ्नै बुहारीको स्याहार गर, किन हाम्रो घरमा आएका?
म तिमीहरू भिखारीका सन्तानकोमा खाना बनेर आएको होइन। यसै पनि सम्बन्ध सकिसक्यो। अब मलाई तिमीबाट कानुन रूपमा पनि मुक्ति चाहियो।
भनेपछि पैसा लगेर दिँदा पनि त्यसले पैसा फालेर तपाईँहरूको कुरा मानिन। गएर छाप्रोमै मुला काटे जस्तो काट्नुपर्छ कि क्या हो?
डिभोर्स दिनु पर्ने त्यही मुनाले दिन्छ। कमला बुहारीले रामलाई कुनै पनि हालतमा डिभोर्स दिन्न।
अब सम्भव छैन भनेर सुख पाउँदैनौ। तिमीहरू दुईवटीले हामी आमा छोरीबाट काम गर्छौ भनेर पैसा खाएका छौ।
कमला मर्नसँग डराउने मान्छे होइन दिदी। कमलालाई कमजोर सम्झिनु मुनाको भुल हुनेछ। जानुस्, दम छ भने कमलालाई कमलाको छाप्रोमा गएर मार्रे भनिदिनुस्।
जसरी पहिला भनेको थिएँ त्यसै गरी भन्छु। त्यही पनि मुनाको पेटमा भएको बच्चा मेरो नै हो।
3-3 वर्षसम्म त विदेश बस्दा सिङ्गो घर तानेर बसिन्थे मेरी बुहारीले। त जुन धनमा मोज मस्ती गर्दैछस् नि, त्यो धन कोरीको हो, कोरीको।
म विष्णु बहादुर बस्नेतको नातिनी, इन्द्रजित बस्नेतको छोरी जानकी बस्नेत हुँ। मेरो मिति 2070 साल 8 महिना 14 गतेका दिन पूर्ण बहादुर बोहराको नाति लक्ष्मण विक्रम बोहराको छोरा राम बोहरासँग सामाजिक परम्परा अनुसार विवाह भएको हो। हाल आएर मेरो श्रीमानले घरबाट निकाली शारीरिक तथा मानसिक यातना बारम्बार दिनुभएकोले म आजैका मितिदेखि मेरो श्रीमान राम बोहरासँग कानुनी रूपमा सम्पूर्ण सम्बन्ध टुङ्ग्याउनको लागि यो सम्बन्ध विच्छेदको कागजमा राजी खुसी औँठाछाप गर्दछु।
ल भाइ, अब कमला तेरो जिन्दगीबाट सदाको लागि बिदा हुने पक्का भयो। अब यो डिभोर्सको कागज अहिले नै पुलिस चौकीमा लगेर दिएर आइज। त्यसपछि 10-15 दिनमा डिभोर्स हुन्छ।
अनि त्यसपछि हामी सबैजना मिलेर बस्नुपर्छ। कमला आफैले आएर डिभोर्स गर्छु भनेर हस्ताक्षर गरेर कागज बुझाए, आनन्द भयो। कमलासँग डिभोर्स गर्न यति सजिलो होला भनेर हामीले सोचेका पनि थिएनौँ।
हो बुढो, अब यो कमलाको हस्ताक्षर भएको कागज आजै चौकी पुर्याउनुहोस्।
र डिभोर्सको निवेदन दिएर आउनुहोस्। त्यसपछि अदालतमा गएर डिभोर्स गर्नुपर्छ।
कहाँ अहिले डिभोर्स दिने कुरा गरेको? त्यो कमलालाई अझै तडपाउनु पुगेको छैन, अझै 2-4 महिना तडपाउनु पर्छ। यति सजिलै डिभोर्स दिनुहुन्न। तिमीलाई जे चाहिएको थियो ए कुरा भइसक्यो त, किन आत्तिएकी? कमलाबाट बाटो खुलिसक्यो। अब राम र मुनाको जिन्दगीमा कमला कहिल्यै पनि आउँदैन।
त्यसो भनेर हुँदैन भाइ, तत्काल डिभोर्स गर्नुपर्छ। पछि कमलाको मन फेरियो भने फेरि रामसँगै बस्छु भन्यो भने त बर्बाद हुन्छ। यही मौकामा डिभोर्स गर्नुपर्छ।
दिदीले ठिक भन्नुभयो। यो बेला असाध्यै पीडा भएर कमलाले डिभोर्स गर्छु भनेकी हो। अब पनि बाटो कुरेर बस्यो भने पछि त्यसको मन फर्किन सक्छ। ढिला नगरी 10-15 दिनमा कमलाबाट मुक्ति पाउनुपर्छ।
हो भाइ, पछि कमलाको मन फर्किन सक्छ, तत्काल डिभोर्स they. पछि कमलाले सँगै बस्छु भनी भने मुनाको भन्दा कमलाको तमाथि अधिकार लाग्छ। यो मौका गुमाउनुहुन्न। खुरुक्क भनेको मान, यो कागज आजै चौकी लिएर जा।
यहाँ तिमीहरूले भने जस्तो केही पनि हुँदैन। अब कमला मेरो जिन्दगीमा कहिल्यै पनि आउँदैन। उसले कागजमा हस्ताक्षर गरेर बुझाइसके, अब त्यसको बोल्ने ठाउँ छैन। अब तिमीहरूले पनि त्यो छाप्रोमा बस्ने कसैलाई पनि केही पनि नभन्नु, न्यु पनि नखोज्नु, फर्केर पनि नहेर्नु, बोल्दा पनि नबोल्नु। यदि आजबाट त्यो छाप्रोमा बस्नेसँग कसैले बोलेको देखे भने तिमीहरूलाई पनि त्यही छाप्रोमा पुर्याइदिन्छु। तिमीहरू तिनजना ढुक्क हुनु। अबको 3 महिनाभित्रमा कमला रामको जिन्दगीबाट सधैँको लागि बिदा हुन्छ। त्यसलाई कसरी बिदा गर्नुपर्छ मलाई थाहा छ। तिमीहरू 3 महिनासम्म चुप्प लागेर बस।
हेर्छु म पनि कसरी 3 महिनासम्म डिभोर्स नदिई बस्ने रहेछौ। जसरी भए पनि 15 दिनभित्रमा राम्रो कमलालाई डिभोर्स गराएरै छोड्छु।
दाइ, कोदालो लिएर निस्किनु भएको छ त, कता जान लाग्नुभयो?
आज बारीमा आलु गोड्ने मान्छे भनेको छु। हेर न, आलु बारी पुरै झारै झारले छोपेछ, त्यसैले आलु गोड्न जान लागेको। केही काम थियो कि कमला?
दाइसँग एउटा सानो सहयोग मागौँ कि भनेर आएकी थिएँ। दाइ आफ्नै काममा व्यस्त हुनुहुँदो रहेछ।
के काम हो र भाउजू, भन्नुहोस् न। अहिले आलु गोडिसकेर दाइले आएर गरिदिनुहुन्छ नि।
मैले माथिको बारीको पाटामा जोत्नलाई तल सरिता भाउजूको गोरु भनेकी थिएँ, जोत्ने मान्छे नै भएनन्। सरिता भाउजूको देवर पनि सदरमुकाम जानुभएको रहेछ। रामलाई भन्न जाउँ भने मुना उफ्रिन लाग्छे, त्यही भएर दाइलाई भन्न पर्यो भनेर आएकी।
कस्तो समस्या पो पर्यो त कमला। मैले पनि आजलाई आलु गोड्ने मान्छे खोजेको छु। फेरि यो गाउँमा मान्छे नपाएर पल्लो गाउँको मान्छेलाई भनेको छु। खेतालालाई छोडेर आउनुपर्ने हुन्छ, दुईजना मात्रै छौँ। फेरि एकछिनपछि रमिला खाजा बनाउन आउनुपर्ने हुन्छ। के गर्ने होला त?
यसो गरौँ भाउजू, अहिले म खाजा बनाएर बारीमा पुगेपछि रमेश दाई आउनुहुन्छ, अनि दाइले आएर जोतिदिनुहुन्छ। त्यसो गर्यो भने दुवै घरको काम पनि बन्छ।
गोरु 2 घन्टालाई भनेकी छु नानी, हाम्रोमा जोतेर फेरि अरूको मेलामा लैजानु पर्ने रे। हेर्नुहोस् न, फेरि गोरु पनि ल्याइ पुर्याउने बेला भइसक्यो।
गाह्रो पो पर्ने भयो त कमला। अब यसो गर, तिमी चतुरे भाइलाई गएर भन, चतुरे भाइ घरमै छन्। अघि म त्यही बाटो आउँदा आलु गोड्ने मान्छे पुगेन भने भन्नुहोस् है दाइ, म आएर काम गरिदिन्छु भन्दै थियो। चतुरेलाई जोत्न लगाउनु। यदि मानेन भने म मेलै छोडेर आएर भए पनि जोतिदिन्छु।
हस् दाइ, त्यसै गर्नु पर्ला। चतुरे बाबुले मान्नुहुन्छ कि मान्नुहुन्न, रिसाउनु भएको छ, तैपनि एकपटक भन्नु पर्ला। जान्छु है दाइ।
खुरुक्क डिभोर्सको कागज बोकेर चौकी मुन्टेला भनेको त 3 महिनाभित्रमा डिभोर्स हुन्छ भनेर कागज गोजीमा हालेर गाउँतिर पो मुन्ट्यो। अब मैले आमालाई के जवाफ दिनु होला? 15 दिनभित्रमा डिभोर्स भएन भने आमाले मार्नुहुन्छ।
त्यही त, त्यत्रो घरमै आएर सान देखाएर डिभोर्सको कागज हातमा थमाएपछि खुरुक्क न चौकी जानु पर्दैन त? त्यसले के गर्न खोजेको होला? न मुनालाई डिभोर्स दिन्छ न कमलालाई। त्यसको मनको कुरा बुझ्नै सकिएन।
कतै त्यसले हामीसँग खेल त खेल्दै छैन? हामीले मिलेर यस्तो गर्दैछौँ भन्ने पत्ता लगाएर त्यसले हामी सबैलाई झुलाएको हो कि क्या हो? मलाई त शङ्का लाग्न लाग्यो। मुना र कमलाको हस्ताक्षर भएको कागज बोकेर हिँडेको छ। कतै त्यसले कमलालाई नभएर मुनालाई डिभोर्स दिन लागेको त छैन?
अह, त्यो त हुनै सक्दैन। यदि मलाई डिभोर्स दिने भए मेरो पेटमा अरूको बच्चा हुँदाहुँदै किन मेरो साथमा बस्न खोज्थ्यो? त्यसले हामीलाई झुलाएर राख्न खोजेको हुनुपर्छ। अब के गर्ने त?
के गर्नु नि, दुईजनाले हस्ताक्षर गरेको कागज गोजीमा बोकेर हिँडेको छ। गाउँभरि पैसा बाँडियो, त्यो पैसाले पनि काम गरेन। अप्ठ्यारो पर्ला जस्तो छ।
अब त्यस्तो भनेर सुख पाइँदैन दिदी। जसरी भए पनि राम र कमलालाई छुटाउनु पर्छ, नत्र आमाले हामी तीनजनालाई नै मार्नुहुन्छ। आमाले दिएको समय सकिन लागिसक्यो। अब के गर्ने हो आफै सोच्नुहोस्।
अब यसो गरौँ, हामी दुईवटी कमलालाई अझै पेल्नपट्टि लाग्छौँ, मुनाले रामलाई फकाउनपट्टि लाग्नु। रामलाई फकाउन सफल भयौँ भने 2-4 दिनमै हाम्रो काम बन्छ। त्यसपछि हामीलाई आनन्द हुन्छ। राम र कमलालाई छुटाउन सकेनौँ भने हामी तिनैजना फस्छौँ।
अब कमलालाई पेल्न त सम्झिने मात्र हो। उसले आफूले गर्नुपर्ने सबै काम गरेर पन्चिसकी। अब बोल्ने बाटो समेत छैन। त्यसमाथि अघि रामले के भनेको थियो याद त होला नि। त्यता बोल्न गयो भने तपाईँहरूलाई पनि घरबाट निकाल्छ। मलाई अरू कुरा थाहा छैन। जसरी हुन्छ तपाईँहरू दुईवटीले रामे र कमलालाई छुटाउनु पर्छ, नत्र राम्रो हुन्न। बाँकी जिम्मा तपाईँहरूको।
चतुरी बाबु, तपाईँ आज खाली हो?
अब खासै खाली त होइन कमला भाउजू, फेरि म जस्तो वरिष्ठ मान्छे खाली हुने कुरो पनि त भएन नि। बरु के को लागि थियो कुनि?
हेर्नुहोस् न बाबु, बारीको पाटा जोत्नको लागि गोरु भनेकी थिएँ, गोरु त पाइयो, जोत्ने मान्छे नै भएनन्। रमेश दाईलाई भनेको, दाईको पनि आफ्नै आलुबारी गोड्नु रहेछ, बाबुले सहयोग गर्नुहुन्थ्यो कि भनेर आएँ कि। बरु म तपाईँलाई आजको ज्याला दिउँला नि बाबु।
तपाईँले मलाई के सोच्नु भएको छ? म हली जस्तो देखिन्छु? मास्टर डिग्री पास गरेको मान्छेले हलो छुन मिल्छ? हेपेर बोल्ने? म हलो जोत्ने खालको मान्छे होइन। अहिले घरमै बसी बसी आनन्दले पैसा कमाउँदैछु।
त्यही त, बोलेकै भरमा घरमा 10-15 हजार आएको छ, अन्त जोत्न जानै पर्दैन। कमला, आफ्नो पहिले रिझाउन नसकेपछि यस्तै हो, गाउँ गाउँ सहयोग माग्दै हिँड्नुपर्छ।
त्यस्तो नभन्नुहोस् न काका, समय सधैँ एउटै हुँदैन। तपाईँलाई पनि त काकीले छोडेर जानुभयो। हामीले तपाईँलाई केही भनेका छौँ र? समाजमा बसेपछि मिलेर काम गर्नुपर्छ।
हामी तपाईँसँग मिल्दैनौँ, मिल्नु परे पनि मुना भाउजूसँग मिल्छौँ। अब त तपाईँलाई रामदाईले छोडिसक्नुभयो, बरु एउटा केटा खोजेर पहिला गए भइगयो नि। पहिला गएपछि त यसरी गाउँका मान्छेसँग सहयोग माग्दै हिँड्नु पनि पर्दैन।
हो त कमला, अब एउटा गोज्याङ्रो खोजेर पहिलो जा, त्यसपछि जे काम गर्नु परे पनि त्यसैले गरिदिन्छ। रामसँग तेरो भविष्य छैन।
मुख छ भन्दैमा जे पाइ त्यही नबोल्नुहोस् है काका, नराम्रो होला फेरि। मैले तपाईँहरूसँग साथ मागेकी हुँ, जबरजस्ती आएर मेरो बारीमा जोतिदिनुहोस् भनेकी छैन। एक्ली नारी भई भनेर हेपेर नबोल्नुहोस्। म तपाईँहरूले सोचेको जस्ती नारी होइन। कमलालाई कमजोर नारी नसम्झिनुहोस्। हिजो पनि राम विदेशमा बस्दाखेरि एक्लै घर धानेर बसेकी थिएँ, अहिले पनि गरेर खान सक्छु। कमलालाई पहिलो जान आवश्यक छैन। तपाईँहरूको पनि छोरी चेली छन्, भोलि यसै गरी अरूले हेपेर बोल्यो भने के हुन्छ? त्यतातिर सोच्नुहोस्। सहयोग माग्न आएको भिखै माग्न आए जस्तो गर्छन्।
ल है कमला, पहिला जाने भए हामी खोजिदिन्छौँ पाएको मान्छे।
पारी गाउँमा एउटा लठ्याङ्ग्रो छ रे, हुन त सुहाउने नि त यो तपाईँलाई।
सुशीला दिदी, के राम दाइले साँच्चै अब कमला भाउजूलाई डिभोर्स दिनुहुन्छ होला त? कमला भाउजूले त डिभोर्सको कागज राम दाइलाई दिइसक्नु भएको छ त।
राम दाइले कमला भाउजूलाई कुनै पनि हालतमा डिभोर्स दिनुहुन्न। मलाई मेरो राम दाईप्रति पूर्ण रूपमा विश्वास छ। मुनाको चित्त बुझाउनको लागि मात्र राम दाइले कमला भाउजूसँग डिभोर्स माग्नु भएको। राम दाइले कमला भाउजूलाई धेरै माया गर्नुहुन्छ। मुनाले कमला भाउजूलाई दिएको यातना सहन नसकेर कमला भाउजूलाई यो छाप्रोमा ल्याएर राखेको हुनुपर्छ।
खै दिदी, मलाई त शङ्का लागेको छ। मलाई लाग्छ राम दाई परिवर्तन भइसक्नुभयो। राम दाई मुना भाउजू भनेपछि हुरुक्कै हुनुहुन्छ, अनि कमला भाउजूलाई फुटेको आँखाले पनि देख्न सक्नुहुन्न। अहिले मुना भाउजूसँग खुसी भएर बसेको देख्दा त राम दाइले कमला भाउजूलाई डिभोर्स दिनुहुन्छ जस्तो लाग्छ।
मुनालाई गरेको माया देखाउटी पनि त हुन सक्छ नि। राम दाईको बोल्ने ठाउँ नभएर नबोल्नु भएको। मलाई त लाग्छ राम दाईले कुनै न कुनै खेल खेल्दै हुनुहुन्छ। अन्तिममा राम दाईले मुनालाई डिभोर्स दिनुहुन्छ। म त ढुक्क छु। ल कविता, मकै पनि भुटिसक्यो, उता खेतालाहरू भोकाइसक्यो होलान्, जाउँ हिँड।
जाउँ।
आमामामा, लौ न,
बर्बादै पो भएछ। यो रामे कहाँ मुन्ट्यो भनेको त कमलाको बारी जोत्न पो मुन्टेको रहेछ। बस्ने चाहिँ मेरोमा अनि बारी जोत्न चाहिँ त्यसकोमा पुग्ने। यसलाई मैले जानेकी छु। ओइ रामे, मेरो घरमा बसेर यो अलक्षिणी आइमेको बारी जोत्न आउनलाई लाज लाग्दैन? बारी नै जोत्न मन भए गएर आफ्नो बारी जोत्ने, यो अलक्षिणी आइमेको बारी जोत्नु पर्दैन। खुरुक्क गरिने।
त्यसो भनेर कहाँ हुन्छ मुना? घरमा भएको छोरा मान्छे भनेको म मात्र हुँ। छोरो मान्छे भएपछि आफ्नो कर्तव्य त पुरा गर्न पर्यो नि। मैले आफ्नो कर्तव्य पुरा गरेको हो। कमला हामीबाट छुटेर अलग्गै बसेकी छ, तर पनि कमलाको बारीमा आएर जोतिदिनु मेरो कर्तव्य हो।
हुन्दिनुहोस् राम, तपाईँहरू झगडा नगर्नुहोस्, तपाईँ घर जानुहोस्। यति बारी त म आफै जोत्न सकिहाल्छु नि।
तिमीले कसरी जोत्न सक्छौ कमला? म जोतिदिउँला। मुना सुन त, तिमी घर जाऊ, म यति पाटो जोतेर आइहाल्छु।
अँ, त्यसो भनेर हुन्छ नि, मेरो घरमा बसेर काम चाहिँ यसको गर्ने? यिनलाई खुरुक्क गरिन।
KFC International Burger Fest. Enjoy the world of cravings.
चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
तँलाई त्यसकोमा नजानु भनेको होइन मैले, किन जानु पर्यो?
ल दाई, तपाईँ त आइसक्नु भएछ त। हामी खाजा बनाएर आउँदै थियौँ, किन फर्किनु भएको? हेर्नुहोस् त, मैले तपाईँलाई मनपर्ने खाजा बनाएर ल्याएकी छु।
बनाएर ल्याएकी भए आफै घिच्न, किन सुनाउनु पर्यो? तेरो हातले बनाएको कुनै पनि कुरा मेरो बुढोले खानुहुन्न। आफ्नी प्यारी भाउजूलाई लगेर घिचा।
के बोल्नु भएको भाउजू? नन्दलाई जे पाए त्यही भन्न लाज लाग्दैन?
के को लाज? मेरो सोझो बुढोलाई फकाएर लगेर हली बनाउने। तिमीहरू भिखारीकोमा मेरो बुढो हली बन्न मिल्छ? अझ खाजा बनाएर ल्याएकी छु रे।
रामदाई तेरो मात्र श्रीमान हो र कमला भाउजूको पनि श्रीमान हो। जबसम्म रामदाई र कमला भाउजूको कानुनी रूपमा डिभोर्स हुँदैन तबसम्म रामदाईमाथि तेरो भन्दा बढी कमला भाउजूको अधिकार लाग्छ। धेरै फुर्ती नपार, कमला भाउजू सोझी भनेर हेपेकी होलिस्।
मेरो अगाडि बसेर धेरै थुतुनो नचला है। अहिले तेरो थुतुनो च्यात्न नपरोस्। खुरुक्क आफ्नो बाटो लाग।
हुन्देऊ मुना, चुप लाएर हिँड। के बाटा बाटा झगडा गरेर बसेकी लाजा मर्दो। म आइसकेँ त, अब किन झगडा गर्नु पर्यो? हिँड गर्छु।
तपाईँ चुप लाग्नुहोस् बुढो, बढी बोल्ने होइन। तेरो भाउजूलाई गएर राम्रोसँग सम्झा। अबदेखि मेरो बुढोसँग बोल्न आइ भने मारिदिन्छु।
मार्छेस् तैँले हात हाल्दा हामी चाहिँ चुप लागेर बस्छौँ होला नि। यस्तै गरिस् भने तँ चाहिँ कुन दिन मेरो हातबाट मर्छेस्, विचार गर।
के भनिस् रे?
मुना।
काका टाढै पुगेर आउनुभयो अनि हातमा पोको पनि बोक्नु भएको छ त।
तल श्याम्या पसला गएर चिनी किनेर ल्याएको। बुहारीले बारीको पाटो जोत्न गोरु भनेर रहेछ, चिया त खानिदिनु पर्यो।
गोरु जोत्ने मान्छे पाइयो त काका? अघि कमला भाउजू रमेश दाईलाई भन्न आउनु भएको थियो, दाईले भ्याउनु भएन। चतुरे दाईले जोत्तिनु भयो कि क्या हो?
होइन होइन, कहाँ चतुरीले जोत्नु, रामेले जोत्छ। मैले हिजै रामेलाई भनेको थिएँ, आज बिहानै गोरु ल्याएर नारिसक्यो। सायद रामेले गोरु जोत्दैछ भन्ने कमलालाई थाहा नभएर होला, मैले पनि भन्न बिर्सेछु।
अनि राम भाइले मान्यो त काका? राम भाइ मान्ने खालको मान्छे त होइन।
नमानेर सुख, घरमा भएको छोरा मान्छे भनेको त्यो र म मात्रै हो, म बुढो सक्दिनँ। कमला त्यसकी श्रीमती हो, आएर गोरु जोत्दिनु त्यसको पनि त कर्तव्य हो नि। अहिले त बारीको पाटो जोतेर सक्लाइसक्यो होला।
त्यसो हो भने त राम्रै भयो काका। रामदाई आएर जोत्तिनु भएको भए कमला भाउजू पनि खुसी हुनुहुन्छ।
ल, यो त रुँदै पो आउँदैछ। अनि के भयो तँलाई, कसले के गर्यो?
मुना भाउजूले हान्नुभयो, सुशीला दिदीलाई र मलाई बाटोमा कुट्नुभयो।
तिमीहरूले के गर्यौ र त्यसले हात हाल्यो त?
म र सुशीला दिदी कमला भाउजूको खेतालालाई खाजा पुर्याउन जाँदै थियो। रामदाई कमला भाउजूको बारीमा जोत्न जानुभएको रहेछ। रामदाईलाई रिसमा लिएर आउँदै थिइन्, किन यस्तो गरेको भनेको हामीलाई कुटिन्।
अनि रामले केही भनेन त?
रामदाईले रोक्न खोज्दा रामदाईलाई एक शब्द पनि बोल्न दिनु भएन। रामदाई नभएको भए मार्ने रहेछन्। धन्न रामदाईले बचाउनु भयो।
आज त्यसको जगल्टा उखालेर फाल्नुपर्छ। अब त अति भयो, गाउँको चेलीबेटीमाथि हात हाल्न मिल्छ? आज सुशीला र कवितालाई हानी, भोलि मेरो बहिनीलाई हान्ने। अब चुप बसिन्न काका, आज त्यसको जगल्टा उखाल्नै पर्छ।
हुन्दे रमेश, कुकुरले हाम्रो खुट्टा टोक्यो भन्दैमा हामीले कुकुरको खुट्टा टोक्न जान हुँदैन। त्यो रामेको आड पाएर मात्तिकी हो। जबसम्म रामे त्यसको साथमा हुन्छ तबसम्म हामीले उसलाई केही गर्न सक्दैनौँ। मलाई पनि त घरबाट रुवाउँदै निकाली, मैले केही बोलिनँ। त्यो कहिलेसम्म रामेको काँधमा चढेर हिँड्दिरहेछ हामी पनि हेरौँला। त्यसलाई कालले कुतकुत्याएको छ। हुन्दे बाबै, चुप्पो लाएर आफ्नो काम गर, छोड्दे, त्यस्ताको कुरै नगर।
कहाँ त्यसो भनेर हुन्छ? त्यसलाई त्यसै छोड्नुहुन्न, हामीलाई कुटेकी चाहिँ। म त गएर काकालाई भनिदिन्छु। त्यसै अर्कालाई कुट्न पाइन्छ, जहिले कुट्छिन् अनि हुन्छ हुन्छ भनेर छोडिदिन्छु भने अब त अति भइसक्यो, तिनलाई त्यसै छोडिदिन्छु।
बुवा, मैले खाना बनाएर राखिदिएकी छु।
सुशीला नानी रमेश दाइकोमा जानुभएको छ, आइपुग्ने बेला भयो। खाना खानुहोस् है, मलाई पर्खिनु पर्दैन।
यो साँझको बेलामा कता जान लागेको? अनुहार पनि न्याउरो देख्छु, के हो तिमीलाई?
केही पनि भएको छैन बुवा, म ठिक छु। म कविता नानीको घर गएर आउँछु, आउँदा अबेर हुन्छ, मलाई नपर्खिनुहोस् है।
खाना खाने बेलामा पर्दैन जान, भोलि जानु। खाना खान छोडेर साँझको बेलामा अर्काको घरमा किन जानु?
होइन बुवा, नग्गै नहुने काम छ। कविता नानीले एकछिन जसरी भए पनि आउनु भन्नुभएको छ। मलाई खासै खान मन पनि छैन। अनि सुन्नुहोस् त बुवा, औषधि समयमै खानुहोस् है, फेरि दमले च्याप्छ। मैले एक गिलास दुध राखिदिएकी छु, औषधि खानासाथ दुध खानुहोस् है, नत्र कमजोर बनाउँछ। म आउँदा ढिला हुन सक्छ, मलाई नपर्खिनुहोस् है, तपाईँहरू सुत्दै गर्दा हुन्छ।
म कमलासँग नभएर मुनासँग बस्छु। मेरो लागि कमलाभन्दा मुना प्यारी छ। कमलाले मेरो ज्यान मार्ने उद्देश्यले हमला गरी।
अबदेखि मेरो आँगनमा पाइला टेकिस् भने तेरो खुट्टा भाँचिदिन्छु। खुरुक्क रामलाई डिभोर्स they, नत्र त मेरो हातबाट मर्छेस्।
मलाई तिमीसँग जिन्दगी कटाउनु छैन। खुरुक्क यो डिभोर्स कागजमा हस्ताक्षर गरेर आफ्नो बाटो लाग्नु। अब तिमी मरे पनि बाँचे पनि मलाई कुनै मतलब छैन।
जसको लागि भनेर यत्रो सङ्घर्ष गरेर बसे, उसैको लागि बोझ भएर बाँच्नुको के अर्थ र? राम नै कमलाको जिन्दगीमा नभएपछि कमलाको के महत्त्व रहन्छ र? यस्तो जिन्दगी जिउनुभन्दा मर्नु नै बेस। मलाई छोडिदिनुहोस् राम, म मर्न चाहन्छु। म तपाईँको जिन्दगीमा गाह्रो भएर बस्न चाहन्न। मलाई छोडिदिनुहोस्, म मर्न चाहन्छु। तपाईँ त मलाई घृणा गर्नुहुन्छ होइन? किन बचाउन आउनुभयो? छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस् राम।
मर्न त्यति सजिलो छैन कमला। मर्नु मात्र समस्याको समाधान होइन। यहाँ मैले जे गरेको थिएँ त्यो सबै मेरो बाध्यता हो। रामले जति पहिला माया गर्थ्यो अहिले पनि कमलालाई त्यति नै माया गर्छ। मेरो कुरा ध्यान दिएर सुन।
मलाई केही पनि सुन्नु छैन। तपाईँ परिवर्तन भइसक्नुभयो। मलाई बाँच्न मन छैन, मलाई मर्न दिनुहोस्। छोड्नुहोस् मलाई, छोड्नुहोस्, छोड्नुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्
कमला, कमला मेरो कुरा सुन भने, कमला मेरो कुरा सुन भने, यो सब मैले तिमी बा र सुशीलालाई बचाउनको लागि गरेको थिएँ। तिमी किन मेरो कुरा सुन्न चाहन्नौ? खासमा कुरो यस्तो भएको थियो।
जति बाँच्नु थियो बाँचिसके, अब भोलिसम्ममा कमला, रामको बाउ र सुशीला मर्नेछन्। त्यसपछि मात्र रामले आफ्ना मर्दाको पीडा कस्तो हुन्छ महसुस गर्नेछ। आमा, म हाम्रा अपराधी कसैलाई पनि बाँकी राख्दिनँ, एक एक गरेर मारिदिन्छु। त्यसपछि मात्र यो मनलाई शान्ति मिल्छ।
तैँले ठिक भनिस् छोरी, रामेका सन्तान सबै मारिनुपर्छ, त्यसपछि मात्रै हामीलाई शान्ति मिल्नेछ। आफूले गरेको पहिलो गल्तीको सजाय बापत त्यसले बाउ, कमला र बहिनीलाई गुमाउनु पर्नेछ। त आजै जा, आजै जा र भोलि गएर विष हालेर त्यसको परिवारलाई मारिदे। त्यसका प्यारा प्यारा परिवार जति सबै सकिनु पर्यो। ती तीनजना त खुबै त्यसका प्यारा हुन् क्यारे।
तपाईँले ठिक भन्नुभयो। जसरी भए पनि जति सक्दो छिटो रामको परिवार मर्नु पर्यो। यदि मुनाले सकिन भने यो कुरामा म अगाडि सर्नेछु।
अहिले तिमी मौन रहनु। यो साराका सारा काम मुनाले गर्नेछ। ल छोरी, यो विशेष प्रकारको विष हो, यसबाट कुनै गन्ध आउँदैन। तैँले खिर पकाएर ती तिनैजनालाई यही खिरमा यो विष हालेर ल।
यस्तो भएको थियो। मेरो नजिक भएका सबैजनालाई मार्ने योजना थाहा पाएर मैले बा, तिमी र सुशीलालाई रुखो व्यवहार गरेर घरबाट निकालेँ। मैले यति नगरेको भए तिमीहरूलाई बचाउन सक्दैनथेँ। दुर्गा आमा र मुनाले हाम्रो परिवारलाई किन मार्न खोज्दैछन्? मैले त्यो पत्ता लगाउन सकेकै छैन। तिमीहरूलाई बचाउनको लागि म मुनाको नजिक भएको नाटक गरेर मुनाको एक एक योजनाहरू विफल पार्दैछु। यो कुरो बुबालाई पनि थाहा छ। अहिले बुबाले पनि नाटक गर्दै हुनुहुन्छ। अहिले तिमी यहाँ आएको कुरा पनि मलाई बुबाले भन्नुभएको, त्यही भएर म तिम्रो पछि पछि लाग्दै यहाँसम्म आएको हो। सही समय आएपछि यो सबै कुरा तिमीलाई भनौला भन्ने सोचाइमा थिएँ। राम र कमलाको सम्बन्ध त्यति कमजोर छैन। कसैले उकासेको भरमा रामले कमलालाई छोड्दैन। राम सास हो भने कमला शरीर हो, राम मुटु हो भने कमला धड्कन हो। राम र कमला एक अर्कामा परिपूरक छन्। रामले आफू मरेर भए पनि कमलालाई बचाउँछ। जबसम्म म यो कुराको जरोसम्म पुग्दिनँ तबसम्म मैले यो लडाइँ जित्न सक्दिनँ। मैले यो लडाइँ जित्नको लागि कमलालाई रामबाट अलग राख्नुपर्ने हुन्छ।
नत्र यिनीहरूले तिमीलाई निशानामा पार्छन्। अब राम र कमला एक अर्काको लागि शत्रु जस्तै भएर बस्नेछन्। त्यसको लागि कमलाले मलाई साथ दिन्छ। मलाई यो लडाइँ जित्नको लागि साथ त दिन्छौ नि कमला?
राम।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। अहिले कथामा अन्तत राम र कमला एकजुट भइसकेका छन् र यो खेलमा दुर्गा आमाको हात रहेको कुरा पनि पुष्टि भइसकेको छ। राम र कमला एकजुट भएको देखेर को को खुसी हुनुहुन्छ, जो जो खुसी हुनुहुन्छ हाम्रो भिडियोलाई लाइक गर्नलाई नबिर्सिनु होला। कथा अझै बबाल आउनेवाला छ है, हेर्न चाहिँ नबिर्सिनु होला। हस् त।